आँखा देख्नुहुन्न
दृष्टिविहीन लो भिजन हो सर, बचपनैदेखि मेरो जन्मजात नै लो भिजन हो।
भनेपछि तपाईँको छोरीको पनि त्यही समस्या।
एकदमै त्यही हो सर, जन्मजातै लो भिजन हुन् छोरी। अब त्यो जबरजस्ती करणी भइसकेपछि चाहिँ उनलाई चाहिँ प्यारालाइसिस भएर बायाँ हात र बायाँ खुट्टा अहिले पटक्कै नचल्ने भएर अब दिसा पिसाब पनि उनको मम्मीले नै।
बुद्धिजीवीहरूसित, विद्यार्थीसित मेरो आमर नमस्कार छ। मलाई न्याय पाऊ, मेरो नातिनीलाई न्याय पाऊ यो देशमा भन्ने म आग्रह गर्छु। गरेन भने आजको 10 दिन पछाडि म आगो हालेर म मर्ने म प्रतिबद्ध गर्छु। म यसो तरिकामा म त्यो चौकीको अगाडि चल्छु फेरि।
नानी चिच्याउनै सकेन, मैले त्यो मुखमा रुमाल हालिदियो, हात खुट्टा बाँधिदियो, मैले केही गर्न सकेन। अनि तिनीहरूले पछि धम्काए, धम्काएपछि मैले केही भन्न सकेन, आमा बुवालाई पनि भनेन, कसैलाई भनेन।
विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान यति बेला हामी नेपालीहरूका लागि पनि निकै पीडादायक बनेको छ। दर्शक महानुभावहरू स्वागत छ, म दीपक रावलको साथमा आज हामी उपस्थित भइसकेका छौँ, छुट्टै विषयवस्तुमा उपस्थित भएका छौँ। पछिल्लो समय नेपालमा बलात्कारका घटनाहरू दिन प्रतिदिन सामुन्ने आइरहेका छन्, अगाडि आइरहेका छन्। दिन प्रतिदिन बलात्कारबाट केही किशोरीहरूको ज्यान गइसकेको छ। कतिपय किशोरीहरू जिउँदै मरेको लास बन्नु परेको अवस्था छ। भर्खरै मात्र बैतडीकी 17 वर्षीय भागरथीको बलात्कारभन्दा पछि हत्या गरिएको धेरै दिन भएको छैन। दर्शक महानुभावहरू, कञ्चनपुरकी निर्मला पन्तको बलात्कार भएको करिब 3 वर्ष बितेको छ। अझैसम्म बलात्कारी पत्ता लगाउन नेपाल सरकारले सकेको छैन। नेपाल सरकारको प्रशासनले बलात्कारीलाई समात्न सकेको छैन, कारबाहीको दायरामा ल्याउन सकेको छैन। यस्तै पीडामा कैलालीमा दुईवटा घटना सार्वजनिक भएका छन्। आज अन the spot न्युजलाई एक्सक्लुसिभ न्युजबाट तपाईँलाई ती दुईवटा घटनाका बारेमा चाहिँ पूर्ण विवरण चाहिँ हामी तपाईँहरूमाझ राख्दैछौँ। मुद्दा दर्ता भइसक्यो, आरोपी जेलमा पनि पुगिसके, तर जेल गएको 6 महिना नबित्दै उनीहरूलाई ससम्मान जिल्ला अदालतबाट रिहाई गरिन्छ। यो कहाँसम्मको कस्तो न्याय? उदाहरण हाम्रै सामुन्ने हुनुहुन्छ, हाम्रै आँखाकै अगाडि हुनुहुन्छ। पीडितले ममाथि जबरजस्ती करणी भएकै हो, ममाथि अन्याय भएकै हो भन्दा पनि न्याय नदिन सक्ने नेपाल सरकारका जुन सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालतले जुन एक किसिमको कार्य गरेको छ, जुन आरोपित, जुन समाजका कलङ्क, जुन समाजमा बस्नै नसक्ने सामाजिक रूपमा अपराधीको आक्षेप लागिसकेका केही व्यक्तिहरूलाई अपराध गर्दै आइरहेका ती व्यक्तिहरूलाई जुन किसिमले अदालतले बिना शर्त रिहाई गरिदिएको छ, एकजनालाई 50,000 धरौटीमा चाहिँ कैद मुक्त गरिदिएको छ, त्यो अदालतको निर्णयलाई हामी के सलाम गर्न सक्छौँ? साँच्चै न्याय हराएकै हो नेपालमा अहिले? मान्छे न्याय पाउनका लागि अदालत जान्छ। अदालतमा जो पीडित हो, पीडक हो, जुन वास्तविक पीडित हो, त्यो सबै कुरा छानबिन गरेर मात्रै त्यो व्यक्तिलाई न्याय दिइन्छ र दोषीलाई सजाय गर्ने ठाउँ अदालत हो। त्यही अदालतले गरिबका आँसु, गरिबका दुःख, गरिबका पीडा, गरिबका आवाज नसुनिदिने यस्तोसम्म पनि लोकतन्त्र गणतन्त्र आइसके भन्दा पश्चात यो अदालतको यो निर्णयलाई हामीले कसरी मान्न सक्छौँ? दर्शक महानुभावहरू, अनलाइनको माध्यमबाट संसारभरबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गर्न चाहन्छु। म छु आज कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरियाबाट म प्रत्यक्ष रूपमा तपाईँहरूसमूह जोडिएको छु। मसँग हुनुहुन्छ क्यामेराको फ्रेममा पीडित परिवार तिनै चेलीको अस्मिता चार चार जनाले लुटेका थिए, जुन शारीरिक रूपमा पूर्ण रूपमा चाहिँ अपाङ्ग हुनुहुन्छ उहाँको बुवा, त्यसै गरी अनपढ सामान्य घरकी एकजना आमा हुनुहुन्छ। तर जो पीडित बहिनी हुनुहुन्छ उहाँको नाम त हामीलाई थाहा छैन, तर पनि यो नाम हामीले लिइरहन जरुरी छैन। जब शारीरिक रूपमा आँखाको केही कमी कमजोरी छ भन्ने थाहा पाइसके भन्दा पश्चात ती बलात्कारी पिपासुले चार चार जनाले, एकले होइन चार चार जनाले त्यो साउने झरीमा, असारे झरीमा यस्तो ठाउँमा लगेर चाहिँ यस्तो कुकर्म गरे जुन यो सम्झिँदा, यो हामीले सुन्दा हाम्रो जिउ निहार सिरिङ्ग हुने गर्दछ। दर्शक मानवहरू, म कुराकानी जोड्न चाहन्छु उहाँको बुवाबाट। स्वागत छ
धन्यवाद हजुर।
हजुर। बुवा हुनुहुन्छ, खास के भएको घटनाबारे जानकारी दिनु न हामीलाई।
अब म चाहिँ बिचमा काठमाडौँ गएको थिएँ, त्यो चाहिँ अब मलाई त्यति थाहा पनि भएन।
हजुर,
अब पछि मैले बुझ्दाखेरि के होइन सामान्य हो भन्ने कुरा भयो। पछि चाहिँ यत्रो ठुलो घटना भएर रहेछ, मलाई चाहिँ त्यो आँखाको अपरेसन बिग्रिन्छ मेरो श्रीमानको भनेर अनि मेरो श्रीमतीले चाहिँ बताउनुमा चाहिँ गरिन्। पछि अदालतमा दर्ता भइसकेपछि मात्रै मैले थाहा पाएको हुँ सर।
मतलब तपाईँ एक शारीरिक रूपमा अपाङ्ग पनि हुनुहुन्छ, आँखा देख्नुहुन्न
म दृष्टिविहीन लो भिजन हो सर, बचपनैदेखि मेरो जन्मजात नै लो भिजन हो,
भनेपछि तपाईँको छोरीको पनि त्यही समस्या।
एकदमै त्यही हो सर। जन्मजातै लो भिजन हुन् छोरी। अब त्यो जबरजस्ती करणी भइसकेपछि चाहिँ उनलाई चाहिँ प्यारालाइसिस भएर बायाँ हात र बायाँ खुट्टा अहिले पटक्कै नचल्ने भएर अब दिसा पिसाब पनि उनको मम्मीले नै सोर्छन् हजुर, खाना खुवाउनेदेखि लिएर सबै।
यो पहिल्यैदेखिको समस्या हो कि घटना भइसक्यो भन्दा पछिको समस्या?
यो प्यारालाइसिस चाहिँ घटना भइसकेपछि हो सर। हजुर,
भनेपछि तपाईँ बाहिर हुनुहुन्थ्यो,
म उता आँखा यो के गरेर ठिक हुन्छ कि भनेर यो आँखाको लागि देखाउन
तपाईँ त अदालतसम्म पनि पुग्नुभयो, अदालतले तपाईँलाई न्याय दिएन?
अदालतमा गयौँ सर। एकचोटि हामीलाई पत्र आएको थियो, एकचोटि गयौँ, अनि त्यहाँपछि दोस्रोचोटि पत्र काट्छौँ हामी बोलाउँछौँ तपाईँलाई भन्यो। हामी घर आयौँ। घर आउँदाखेरि छोरीलाई सन्चो भएको थिएन, उनी चाहिँ छिनछिनमा त्यस्तै मुर्छा पर्ने बेहोस हुने गर्छिन्, बिरामी थिइन्। त्यही भएर हामी चाहिँ त्यही झारफुकमै वैद्यकैमा थियौँ। अनि पछि सुन्दाखेरि 29 गते फैसला भइसक्यो भन्ने कुरा सुनियो। अदालतमा गएर यो कसरी फैसला भयो, पीडितलाई नबोलाइकन यो कसरी चाहिँ हजुरहरूले फैसला गर्नुभयो भन्दाखेरि त न्यायाधीशलाई सोध्नुहोस्, तपाईँको सरकारी वकिललाई सोध्नुहोस् भने हामी त अब एकचोटि देखेको मान्छे अर्कोचोटि चिन्न सक्दैन, देख्दै देख्दैन पटक्कै पनि आवाजबाट चिन्ने हो। त्यो हामीलाई सरकारी वकिल कसैले चिनाउँदा पनि चिनाइदिनु भएन। त्यही भएर सर त्यहाँ अदालतबाट हामीलाई चाहिँ अब कुनै विकल्प छैन, तपाईँको एकतर्फी फैसला भइसकेको छ, हामीले तपाईँलाई तीन तीनचोटि पत्र काटिसकेका छौँ भन्ने कुरा भयो सर। हामीले एकचोटि मात्रै पत्र पाएछौँ, एकचोटि हामी उपस्थित भएकै हौँ अदालतमा, अनि त्यहाँभन्दा माथि हामीलाई जानकारी भएन सर। किन भएन भनेर सोद्धाखेरि कसैलाई सोध्ने निकाय पनि भएन, कोही आफ्नो मान्छे पनि भएन, न हामी शिक्षित भयौँ। यो दुःख गरेर बाबुहरूलाई छोरीहरूलाई पढाउँला लेखाउँला भनेर सोचिरहेको थियौँ सर। त्यही खोलाको किनारमा पसल गरेर बस्थ्यौँ।
कतिवटा सन्तान छ तपाईँको?
मेरो दुईवटा छोरी एउटा छोरा छन् सर।
जेठो उहाँ चाहिँ
जेठो छोरी हुन् सर।
ए कति वर्षको पुग्नुभयो अहिले?
अहिले जेठो छोरीलाई मेरो 17 वर्ष पुरा भयो सर।
17 वर्ष मात्रै पुग्नु भएको छ।
हजुर।
दर्शक मनहरू, हामीसँग हुनुहुन्छ कैलालीका जुन पछिल्लो समय यौन पिपासुबाट शिकार बनेकी बालिका लगायत उहाँको आफन्त हुनुहुन्छ, जुन नेपाल सरकारको जिल्ला अदालतसम्म जुन हामीले हरेक ठाउँबाट न्याय पाउने आशाको केन्द्रबिन्दु जुन हामी न्याय पाउँछौँ, जहाँ सबै संसारभरका मानिस आश गर्ने गर्दछन्, त्यस्तो ठाउँबाट मुद्दा दर्ता हुन्छ। 2067 साल असाढ 20 गते जबरजस्ती चाहिँ करणी भयो भन्ने कुराहरू आएको छ। यो अदालतमा मुद्दा दर्ता पनि भएको छ। गोदावरी 4 सामदीगढामा 17 वर्षीय बालिकामाथि जुन 4 जना स्थानीय लोकेश गिरी, त्यसै गरी नरेश पाली, रमेश खड्का, ज्योति प्रकाश वनले चाहिँ जबरजस्ती जुन मोबाइल चार्जर लाउन जाने बेलामा चाहिँ गरेका थिए, उनीहरूलाई प्रहरीले पक्राउ गर्यो, तर अहिले एक वर्ष नहुँदै उनीहरूलाई छाडा छाडिएको छ, उनीहरूलाई छौडा बनाएको छ। ठिक घटना घटेको ठिक 2 महिना पश्चात भाद्र 18 गते जिल्ला प्रहरी कार्यालयमा प्रहरीहरूले नै सरकारी मुद्दा दर्ता जुन जाहेरी दर्ता गरिएको थियो, जाहेरी दर्ताभन्दा पश्चात उनीहरूलाई पक्राउ गरिएको चाहिँ आफन्तहरूले बताउनु भएको छ।
सानो पसल
अहिले उनीहरू चाहिँ छाडा भएका छन्। यस विषयमा के भएको थियो, खास के के भएको थियो, मसँग उहाँको हजुरबुवा हुनुहुन्छ।
के भएको थियो खासमा?
हजुर नमस्कार। उहाँमाथि बलात्कार, जबरजस्ती बलात्कार गर्यो। अनि त्यो समाधिगाडाबाट चार्ज लाएर आउँदाखेरि सानो खोल्टो पल्टो रहेछ त्यहाँ। त्यो चारजनाले सालको रुख ढुङ्गाको काखमा बसेका रहेछन्, तिनी लुकेका रहेछन्। तिनी घिसार्दा घेरार्दा मुखमा त्यो रुमाल हालेर हातखुट्टा त्यो चुन्नीले बाँधेर बलात्कार गरेका रहेछ। आमा बुवाको डरले अथवा आफ्ना बजे बजे म पनि त्यही जाँदै गर्थ्यौँ, त्यो डरले गर्दाखेरि हामीसित भनेन, मार्नको धम्की दिया रहेछ। कान निर्मला पन्तकजनी मारेर तलबाट मसान घाट छ, मसान घाट फालिदेऊला, तेरा बुवा आमासित भन्या, तेरा बजेसित भन्या, त्यस्तो धम्की दिया रहेछ। फेरि त्यहाँबाट जब राति 10 बजेतिर त्यो अनि आपसमा झगडा भएर 2056 साल 20 गते असारको महिना तिनलाई 76 त्यो बलात्कार भयो।
76
साउन 20 गते 29 गते हो,
ठिक 2 महिनापछि भएको छ तपाईँको मुद्दा दर्ता।
होइन त्यो पक्राउ त पऱ्यो नि, पक्राउ त पऱ्यो कति गते हान्थ्यो नि,
हजुर
28 गते क्या, साउन 28 गते
28 गते, साउन 28 गते। उहाँ ज्वाइँ कस्तो भयो भनेपछि एउटा बाबाजीले लगेर म तेरो अपरेसन गर्छु भने अलि झ्यामझुम देख्थेँ। त्यो गएपछि त्यहाँ राति झगडा भएछ, त्यहाँ दारू खाएर आपसमा तेरो अनि छोरी यस्तो, हामीले यस्तो बलात्कार गऱ्यौँ, यस्तो गऱ्यौँ भन्दा त्यो भन्दा भन्दै तिन भयो। त्यो मित भनेर लगाइराखेको थियो, कस्तो मित हो त्यो मलाई थाहा छैन, त्यो ढाँट मित हो, त्यो ठाँट मित हो, त्यो मलाई थाहा छैन। तर अब तिनले पुलिसलाई फोन गरेका रहेछ।
हजुर।
पुलिस रातो रात गएर त्यो अनि हलदार साहब गएर त्यहाँ नातिनीलाई समाती। अनि छोरी त बेहोस छ त्यो ज्वरो भएर, अनि नाति चाहिँ त्यो गुरुकुलमा पढ्छ। नातिले आएर छोरीको सुसार गर्यो, त्यो राति लगेर फेरि पुलिसले त्यहाँ बिटमा लियो र त्यो रात यहाँ अतरिया चौकीमा पुर्यो। अतरिया चौकीले जाँदाखेरि मेरी छोरीले के भन्या रहेछ भने सरकारको घरमा न्याय हुँदैन, मेरो चाहिँ घरवालो अन्धा छ, मेरा बुवासित त्यति खर्च पार्ने छैनन्, ऊ पनि गरिब घर छ, तर म जाँदैन, मेरो छोरी छोडिदिनुहोस् यहीँबाट भनेर। अनि अतरियाको पुलिसले म गर्छु त्यसको निसाब भनेर अहिलेसम्म निसाब किन नगरेको, त्यो मेरो आग्रह छ। बुद्धिजीवी, संसारकर्मी, राजनीतिक दल, पत्रकार, बुद्धिजीवीहरूसित, विद्यार्थीसित मेरो नमस्कार छ। मलाई न्याय पाऊ, मेरो नातिनीलाई न्याय पाऊ यो देशमा भन्ने म आग्रह गर्छु। गरेन भने आजको 10 दिन पछाडि म आगो हालेर म मर्ने, म प्रतिगत गर्छु। म यसै अतरियामा म त्यो चौकीको अगाडि चल्छु फेरि, नि त मेरो न्याय हुनु पर्यो। यति छोरीबेटीहरू बलात्कार हुँदै सरकारले छोड्दै, बलात्कार हुँदै त्यो अपराधीलाई दोषीलाई कटघरमा नहाल्ने, कटघरमा छोडिदिने, बाहिर छोडिदिने, न्याय नपाउने, यो अनि बलात्कारीले न्याय नपाउने, त्यो अनि चाहिँ त्यो मान्छे मार्ने छन्, त्यसले
जस्तो कि प्रहरीले मुद्दा दर्ता गरिसके भन्दा पश्चात बयानका लागि जुन तपाईँको नातिनीलाई लग्यो होला नि त,
लगेन, नातिनीलाई लगेन, पुर्याइन, अदालतसम्म पुर्याइन।
अदालतसम्म पुर्याइएन।
एक दिन आए, एक दिन म बोल्न दियो, म एक दिन पनि बोलाइन। कति 23 गते पुसको महिना मगायो, 23 गते मगाएर
जस्तो कि तपाईँको जस्तो कि घटना असार 20 गते घट्यो, असार 20 गते घटना घटिसके भन्दा पश्चात जब 2 महिनापछि त्यो कुरा थाहा भयो र भाद्र 18 गते प्रहरीले मुद्दा दर्ता गरेको छ, किटानी जाहेरी दर्ता गरेको छ।
हजुर हजुर
जाहेरी दर्ता गरिसके भन्दा पश्चात जब तिनीहरूलाई चाहिँ अदालतले थुन्ने अब पक्राउ गरेर त लग्यो,
एकजना मात्र,
एकजना कि कतिजना लग्यो पक्राउ?
एकजना लग्यो, अरू त भगौडा भए, कोही इन्डिया,
अरू सबै भागेको छ।
भाग्यो।
सुन्नुहोस् न, तिनैजना भाग्या। अब यो काठमाडौँ गयो, स्कुल पढ्दैछ, दुईजना इन्डिया गए रहेछन्। इन्डियाबाट फेरि जब त्यो लकडाउन भयो, त्यो दोस्रो आषाढमा घर आए।
हजुर।
घर आएर त्यो एक महिनासम्म त्यहाँ घुमेका छन्, जेठको महिना आएर घुमेका छन्। प्रहरीलाई खबर गर्दा तपाईँलाई के चासो भयो? एक दिन म त्यो अदालतमा गयौँ, अदालतलाई पनि भन्यो के हो सर यस्तो अपराधी घुमेका छन्, किनसम्म तपाईँको के चासो र? अनि प्रहरीको चासो हुन्छ। मैले सिडिओ कार्यालयमा पनि भन्यौँ, सिडिओ साहब मेरो यस्तो चाहिँ पीडा छ, ती अपराधीहरू घुमेका छन्, हाम्रो सरोकार होइन भन्यो सिडिओ साहबले, हाम्रो सरोकार होइन, अदालतमा जानुहोस् भन्यो। त्यस्तो भन्यो त अनि जिल्लाको हाकिम साहबले। मैले त सिडिओ साहबसित पनि कुरा पुर्याएँ। अनि त्यो समात्दाखेरि बढी बडा मुस्किलले दुईजना पक्रिए,
नै पक्राउ भइसक्यो भन्दा पश्चात पनि अब पक्राउ भइसक्यो भन्दा पश्चात या अगाडि पछाडि जुन घटना सार्वजनिक भइसक्यो भन्दा पछि प्रहरीले मुद्दा दर्ता गरिसक्यो भन्दा पश्चात जुन पीडित बहिनीलाई अदालतमा बयानका लागि लगियो या लगिएन?
लगिएन र एक क्षण एक दिन पनि लगिएन, बयानको लागि काहीँ लगिएन।
त्यो समाधि गाडा भन्दा अरू कहीँ लगिएन, त्यहीँ पुलिसको मात्र बयान भयो, अरू न त। अनि डोर आयो, डोर आउँछ भन्थ्यो, न डोर आयो न के आयो, त्यो कसो गर्यो के गर्यो मलाई थाहा छैन।
त्यसो भने जिल्ला अदालतसम्म प्रहरी जिल्ला अदालतसम्म चाहिँ जुन पीडितलाई लगिएन, यो कुरा साँचो?
लगिएन।
तपाईँ आमा हुनुहुन्छ, भनिदिनुहोस्।
साँचो हो सर, त्यो लग्दै लगेन, हामीलाई बोलाउँदै बोलाएन तिनीहरूले, आजै बोलाउला भोलि बोलाउला। त्यसपछि हामी आफै स्वयं आफै गयौँ त्यो अदालतमा। हजुर सर यो न्याय कसो, हामीलाई न्याय दिलाउनुहुन्छ भन्नुहुन्थ्यो त्यही बेला त। छोरी यस्तो पीडित छ, म आमा हो भनेपछि तपाईँले आएर बोल्नु पर्दैन, सरासर गइहाल्नु, सरकारवादी मुद्दा हो, सरकारले लड्छ भन्छ त्यसले। अब के भन्ने हामीले त्यहाँ गएर?
भनेपछि तपाईँ त्यहाँ जान पनि भएन, जुन पीडितको बयान अदालतमा पनि हुन भएन।
भएन भएन।
अब म बहिनीसँग कुरा गर्न चाहन्छु। बहिनी हाम्रो सामने हुनुहुन्छ। खासमा त्यो दिन के भएको थियो?
म दोकानदेखि घरमा चार्ज, मतलब मेरो बुवाको घरमा चार्जर लाउन गएको थिएँ।
हजुर
त्यही बेला साँझ दिउँसो गएको हो, साँझतिर फर्किएँ। त्यो बाटोमा तिनीहरू लुकेर मलाई पर्खेर बसिरहेको रहेछन् पछाडिदेखि।
हजुर
अब म आँखाको पनि कमजोर हो, आँखा नि कमजोर हो, अनि तिनीहरू त्यहाँ लुकेर बसेका रहेछन्।
हजुर।
केला, त्यो केलाहरू हुन्छन् नि, केलाहरूको रुख।
बाटोमा कति टाढा थियो तपाईँको घर र जहाँ तपाईँ मोबाइल चार्ज लाउन जानुभएको थियो?
20-25 मिनटको बाटो।
ए, एक्लै हुनुहुन्थ्यो तपाईँ?
म एक्लै थिएँ, एक्लै गएको थिएँ।
हजुर। कतिमा पढ्नुहुन्थ्यो तपाईँ?
म त्यो बेला 7मा पढ्थेँ।
हजुर।
अनि 7मा पढ्थेँ। तिनीहरूले मलाई अनि त्यहाँ म ओर्लिन खोज्ने बेला तिनीहरूले पछाडिबाट झम्टेका हुन्। दुईजना चारजना आएर झम्टिए।
रोख यताउता हेलुवाई हुन्थ्यो, चिनेको थियो तिमीले?
चिनेको थिएँ, मेरो नाता पर्छन् तिनीहरू, भाइ दाईहरू पर्छन्।
हजुर।
तिनीहरूले पछाडिबाट झम्टिए। झम्टिएर अब मुख पनि बाँधिदियो, हात खुट्टा बाँधिदियो, लैगए तिनीहरूले। त्यो बाँझो घर थियो एउटा त्यहाँनिरै, त्यो बाँझो घरमा लगे अनि जबरजस्ती करणी गरे। अनि धम्काएपछि म नत्र कसैलाई भन्थेँ होला, मलाई धम्काइदियो, के अरे तेरो आमा बुवालाई मार्छु, तेरो आमा बुवा त्यस्तो ठाउँमा बस्नुपर्छ, अनि तेरो आमा बुवालाई मार्छु भनेर भन्यो।
जस्तो कि तिम्रो त्यहाँ घटना घट्यो जहाँ तिनीहरूले उठाएर तिमीलाई लगे, त्यो ठाउँबाट चाहिँ यताउता नजिक आसपासमा घरहरू कुनै थिएनन्?
नाइ, चिच्याउनै सकेन मैले, त्यो मुखमा रुमाल हालिदियो, हात खुट्टा बाँधिदियो, मैले केही गर्न सकेन। अनि तिनीहरूले पछि धम्काए, धम्काएपछि मैले केही भन्न सकेन, आमा बुवालाई पनि भनेन, कसैले भनेन। पछि तिनीहरूले आफ्नै हो हल्ला गरे, आफै दारू खाएर।
अनि त्यति लामो समयसम्म चुप लाग्नुको पनि केही हुन्छ नि, डरले हो?
डरले हो,
अनि कमसेकम घर पुगिसक्यो भन्दा पछि त भन्न सकिन्थ्यो नि त, आमा हुनुहुन्थ्यो, गाउँका छिमेकी थियो होलान्,
डर भयो। एक्लै हिँड्ने, कहिलेकाहीँ अब स्कुल जाने बेला यताउता जाने बेला एक्लै हुन्थेँ, कहीँ मार्लान् कि बाटोमा चार चारजना छन् भनेर।
के भनेर धम्की दिन्थे तिनीहरूले, के भनेर डर देखाइरहेका थिए तिनीहरूले?
तँलाई पनि यस्तो यो निर्मला मारे जस्तो गर्छु, तेरो आमा बुवालाई पनि त्यस्तै गरेर मारिदिन्छु, खोलाको किनारमा बसेका छौ, तिमीहरूलाई त्यस्तो गरिदिन्छु, कतै भनिस् भने भनेर मलाई धम्काउँथे। त्यही भएर मैले कतै भन्न सकिनँ।
अनि भनेपछि झन्डै झन्डै कति समय जति तिनीहरूले त्यहाँ तिमीलाई बन्देज बनाएर राखे तिनीहरूले चाहिँ?
मलाई त्यो घरमा त्यति त थाहा भएन मलाई। तिनीहरूले गरे, तिनीहरू भागिहाले। पछि मैले अनि दाँतले हात खुट्टा फुकालेँ, मुखमाको रुमाल निकालेँ अनि भागेँ, म पनि निक्लेँ।
भनेपछि मतलब त्यो रातिको समय थियो या दिउँसोको समय?
साँझको समय थियो।
साँझको समय।
हजुर,
भनेपछि 1-1.5 घन्टाभन्दा पछि तिनीहरू गइहाले आफू।
गइहालेँ।
भनेपछि तबसम्म तिम्रो शरीर पनि सकुशल थियो।
त्यो बेलासम्म मेरो सबै हात खुट्टाहरू पनि चल्थ्यो।
अहिले के छ, अहिले एकदमै के छ समस्या खासमा?
मेरो हात खुट्टा नै चल्दैन, यो हात यी खुट्टा चल्दैन मेरो, हिँड्नै सक्दैन। मम्मी बाबाहरूले सहायता ल्याउनुपर्छ।
त्यो घटना भइसक्यो भन्दा पश्चात यस्तो भयो।
त्यो पछि भयो। हजुर,
दर्शकमानहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अन the spot news. हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, कृपया हाम्रो यो भिडियोलाई यी बहिनी जस्तो कि अब तपाईँको यो घटना भाद्र महिनामा बाहिर आयो, प्रहरी गयो, प्रहरीहरू लगायत तपाईँ चाहिँ जिल्ला अदालत धनगढीसम्म पुग्नुभयो क्या भएन बयान दिनका लागि?
बयान दिनको लागि त मलाई लगिएन, बयान नै मेरो लिइएन त्यहाँ। बयान एउटै त्यहाँ मात्र पुलिसहरू गएको बेला त्यहाँ मात्रै भनेको थिएँ, त्यहाँपछि मलाई लगिएन।
जिल्ला प्रहरी कार्यालयमा लग्यो कि लगेन?
त्यहाँ त लगियो, अदालतमा लगिएन,
अदालतमा पनि त बयान दिनु पर्थ्यो होला,
त्यहाँ त लगिएन, मलाई
त्यहाँ लगिएन।
लगिएन।
यो केसमा मलाई लाग्छ पक्कै पनि केही न केही मिले मतो भएको हुनुपर्छ भन्ने म ठोकुवाका साथमा भन्न चाहन्छु। दर्शक मनहरू, बलात्कार जस्तो जघन्य अपराध हुन्छ, बलात्कार जस्तो जघन्य घटना घट्छ, प्रहरीले आरोपितलाई पक्राउ गरेर जिपर्का राख्छ, जिपर्काबाट चाहिँ पूर्वपक्षका लागि जिल्ला अदालतसम्म पुर्याइन्छ। तर जुन पीडित हो, पीडितको आवाज अदालतसम्म जुन बोल्नुपर्ने हो, सुनाउनु पर्ने हो, यो आवाज किन सुनाइएन? यो नेपाल सरकारका प्रहरी प्रशासनसँग मेरो प्रश्न छ। जसरी जुन नरभक्षी तरिकाले जुन एउटा चेलीमाथि, एउटा छोरीमाथि जुन किसिमको कुकर्म गरेका छन्, अहिले ती अपराधीहरू खुलेआम मजाले कोही काठमाडौँ। दर्शकहरू, जसरी जुन नरभक्षीहरूले चार चारजना मिलेर एउटा आँखाको दृष्टि कम देख्ने को फाइदा उठाएर जुन मान्छे चिन्दैन भन्ने।